नमस्कार, लासो फ्याफुल्ला। म हुँ तपाईँहरूको होस्ट डाक्टर अङ्कुर घिमिरे र यो प्रेग्नेन्सी पडकास्टको नवीन श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज मसँग स्टुडियोमा एकजना निकै नै प्रख्यात स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, जो चितवन जिल्लामा विगत एक दशकभन्दा पनि बढी समयदेखि यस विषयमा, यस विशेषज्ञतामा काम गर्दै आउनुभएको डाक्टर साहब, जो आफ्नो चिकित्सा शास्त्रप्रतिको लगावले र बिरामीप्रतिको कर्तव्यनिष्ठताले गर्दाखेरि बिरामीको मन मुटुमा बस्न सफल हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ एसोसिएट प्रोफेसर डाक्टर वन्दना खनाल न्यौपानेलाई। म्याम नमस्कार।
Thank you Ankur. आजको यो पहिलो तिम्रो प्रेग्नेन्सी पडकास्टको पहिलो श्रृङ्खलामा मलाई निम्त्याएर इन्भाइट गरेर जुन मेरा कुराहरू राख्ने अवसर दियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
म्यामलाई त सबैभन्दा पहिला स्वागत त मैले गर्न चाहेँ नै, अनि अब समय खासै नाश नगरिकन चाहिँ विषयवस्तुतर्फ मोड्ने होला होइन म्याम?
स्योर स्योर स्योर।
हामी म्याम कुनै पनि एउटा गर्भधारण गर्न कोसिस गरिराख्नु भएको महिला दिदीबहिनीहरू जो हुनुहुन्छ, उहाँको जब पिसाबको जाँच पोजिटिभ आउँछ, त्यसपछि उहाँ सबैभन्दा पहिला ट्रेन्ड चाहिँ के देखिन्छ भने रेडियोलोजिस्टकोमा पुग्ने या त भिडियो एक्सरे गर्ने डाक्टर साहबकोमा पुग्ने देखिन्छ कि। अब भिडियो एक्सरे गर्ने डाक्टर साहबकोमा उहाँ जब पुग्नुहुन्छ, त्यसपछि भिडियो एक्सरे गर्दाखेरि चाहिँ भित्र गर्भाशयमा भ्रूण भेटिएन भनेर जब रेडियोलोजिस्टले अथवा भिडियो एक्सरे गर्ने डाक्टर साहबले भनिदिनुहुन्छ, प्रथमचोटि गर्भधारण गर्न खोजिरहेकी महिलालाई यो एकदमै तनावपूर्ण खबर बनेर आउँछ। यो के भएको होला म्याम, यसको के हो, यसको बारेमा हजुर भनिदिनुहुन्छ?
एकदमै राम्रो र इम्पोर्टेन्ट टपिकको अहिले उठान भएको छ अङ्कुर। यसमा चाहिँ दुईवटा कुरा छ। पेसेन्टले प्रेग्नेन्सी टेस्ट गरेपछि प्रेग्नेन्सी टेस्ट किटमा दुईवटा धर्का देख्नुभयो र उहाँले ल इमिडिएटली अब म प्रेग्नेन्सी चेक गराउन जान्छु भनेर रेडियोलोजिस्टकोमा जानुभयो अनि भिडियो एक्सरे गर्दाखेरि चाहिँ देखिएन, स्याक देखिएन अथवा एम्ब्रियोभित्र देखिएन भनेदेखि उहाँले के हुन्छ भने यो भनेको लकी ग्रुप अफ पेसेन्ट्सहरू हुनुभयो कि, किन भन्दा they will seek help. अब मैले के गर्ने त, मेरो प्रेग्नेन्सी टेस्ट छ तर पाठेघरभित्र देखिएको छैन भनेर एउटा मान्छेलाई टेन्सन त हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू डक्टरकोमा इन्भेरिएबली जानुहुन्छ। अर्को ग्रुप अफ पेसेन्ट कस्तो हुनुहुन्छ भन्दाखेरि दुईवटा धर्का देखियो अनि त्यसपछि चाहिँ अब वेट गरौँ 3 महिनासम्म, किन भन्दा जेनरल पपुलेसनको एउटा मिथ के छ भन्दा 3 महिना नभइकन भिडियो एक्सरे गर्न नजाने, गर्न हुँदैन भन्ने मिथ छ होइन। यो चिजलाई मैले धेरै नै इम्पोर्टेन्स दिएर मेरो सानसानो टिकटकहरूमा पनि मैले धेरै नै मेन्सन गरिसकेको छु। किन भन्दा एक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ जो पाठेघरभन्दा बाहिर बस्छ त्यसलाई हामी एक्टोपिक प्रेग्नेन्सी भन्छौँ। त्यो चाहिँ हाम्रो देश अथवा यो एसियन रिजनको चाहिँ मातृ मृत्युदरको एकदमै इम्पोर्टेन्ट रिजन हो। त्यो भएर कस्तो हुन्छ भन्दा मैले अघि तिमीले भनेको चाहिँ एउटा लकी ग्रुप अफ पेसेन्ट हुनुभयो, उहाँहरू चाहिँ गइहाल्नुहुन्छ। अर्को पेसेन्ट चाहिँ आफ्नो केयरलेसनेसले अथवा अझै पनि सासूले ससुराले जेठानले जेठाजुले लिएर गइदिने हस्पिटल होइन, 3 महिना नभइकन किन जाने त हस्पिटल भन्ने सोचाइ भयो। 3 महिनामा आउँदाखेरि चाहिँ कहिले 3 महिनासम्मै नपुग्न सक्छ, 7-8 विकमा अथवा 1.5 हप्तामै त्यो एक्टोपिक फुटेर होइन बिरामी हस्पिटल ल्याउन पनि नसक्ने स्थितिमा भित्र रक्तस्राव भएर, पेटभित्र रक्तस्राव भएर बिरामीको अवस्था बचाउन नसक्ने अवस्थामा पनि आउन सक्ने हुन्छ। त्यो भनेको अनलकी ग्रुप अफ पेसेन्ट भयो। त्यही भएर मैले दुईवटा जहिले पनि इम्फेसाइज गर्ने गरेको छु मेरो जुनै पनि टकमा जाँदाखेरि, तपाईँ जहिले पनि प्रेग्नेन्ट भएर आफूलाई डाउट भयो भनेदेखि चाहिँ प्रेग्नेन्सी टेस्ट गर्नुहोस्, त्यसपछि गाइनोकोलोजिस्टकोमा आउनुहोस्, त्यसपछि हामी रेडियोलोजिस्टकोमा पठाउँछौँ। अनि जति देखिनुपर्ने विकमा पाठेघरभित्र भ्रूण देखिएन भने अनि के टेस्ट गराउने भन्ने त हामीलाई थाहा हुन्छ होइन। एकैचोटि रेडियोलोजिस्टकोमा आएर रेडियोलोजिस्टहरूले पनि उहाँहरूले पनि यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर एडभाइस दिन मिल्दैन पेसेन्टलाई होइन। पेसेन्ट हामी कहाँ आयो भने त वेल एन्ड गुड, तर उहाँहरूले एडभाइस दिन मिल्दैन, दिनुहुन्न होइन, आफ्नो फिल्डभन्दा बाहिरको कुरा भयो। यदि हामी कहाँ आउनुभयो भने त्यो चेन मेन्टेन हुन्छ। त्यही भएर नर्मल्ली डेभलप हुने पनि डेभलप हुन्छ, एबनर्मल्ली डेभलप हुने पनि चाँडै नै हामीले डिटेक्ट गर्छौँ र बिरामीको ज्यान चाहिँ बच्छ। हजुर
भनेपछि म्यामको कुराबाट के थाहा हुन्छ भने यो सिक्वेन्स जुन छ त्यो धेरै जरुरी छ भन्ने कुरा भयो होइन त म्याम?
हजुर, धेरै जरुरी छ, धेरै।
किनभने सबैभन्दा पहिला तपाईँको जब पिसाबको जाँच पोजिटिभ आउँछ, त्यसपछि तपाईँ सबैभन्दा पहिला गाइनेकोलोजिस्टकोमा अथवा स्त्री तथा प्रसुति रोग डाक्टरकोमा पुग्नु एकदमै जरुरी छ।
यस, हो हो हो
किनभने कहाँ बच्चा बसेको छ, के बच्चा बसेको छ भन्दा पनि जरुरी पहिला चाहिँ के छ सिक्वेन्स भनेर हेर्न पनि उहाँलाई जरुरी हुन्छ। त्यसपछि उहाँले कहाँ पठाउनु पर्ने, के गर्नुपर्ने त सल्लाह दिइ नै हाल्नुहुन्छ होइन त म्याम?
हो।
त्यही नै भयो।
अनि त्यसपछि अब अर्को कुरा के हुन्छ भन्दा प्रेग्नेन्सीको अर्ली प्रेग्नेन्सीमा।
अल्ट्रासाउन्ड अथवा गाइनेकोलोजिस्टसँग परामर्श किन जरुरी छ भन्दा कतिपय महिलाहरूको पिरियड छैन, अब पिसिओएस भन्ने डिजिज छ, हाम्रो क्रोनिक डिजिज छ एउटा, त्यसले गर्दाखेरि पिरियडहरू रेगुलर भइरहेको हुँदैन। त्यो नभएपछि कति हप्ता भयो बच्चा डेटिङै गर्न गाह्रो हुन्छ होइन। सो पेसेन्ट हामी कहाँ अर्ली आइपुग्नु भयो भने अर्ली स्क्यान हुन्छ, डेटिङ स्क्यान गर्न पाइन्छ। त्यो भयो भने हामीले नर्मल्ली उहाँको एक्सपेक्टेड डेट अफ डेलिभरी कहिले हो त भनेर क्यालकुलेट गर्न सक्छौँ। त्यो भयो भने चाहिँ हामीले प्रिटर्म बेबिजहरू चाहिँ अथवा पोस्ट टर्म बेबिजहरू, पोस्ट डेटेड बेबिजहरू चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। किन भन्दा प्रिटर्मका पनि आफ्नै खालका कम्प्लिकेसन्सहरू हुन्छन् होइन, पोस्ट टर्म बेबिजका पनि आफ्नै खालका प्रब्लम्सहरू हुन्छन्। सो एज अ गाइनोकोलोजिस्ट हामीले चाहिँ ती सबै चिजहरू सुरुको एबोर्सनका चिजदेखि लिएर एक्टोपिकका चिजहरूदेखि लिएर प्रिटर्मका कम्प्लिकेसनदेखि लिएर पोस्ट टर्मका कम्प्लिकेसन्सहरू पनि हामीले राम्रोसँग म्यानेज गर्न सक्छौँ।
सक्नुहुन्छ
अनि त्यसपछि अर्ली प्रेग्नेन्सीमा अल्ट्रासाउन्ड गराउँदाखेरि कतिवटा बच्चा बसेको छ त होइन, कतिवटा भ्रूण बसेको छ त्यो पनि हेर्न जरुरी छ। किन भन्दा कहिले कहिले तपाईँको ट्विन्स बस्या पनि हुनसक्छ होइन, ट्विन्स बस्या छ भने कस्तो खालको ट्विन्स बस्या छ हेर्नुपर्छ। किन भन्दा कुनै कुनै ट्विन्सहरू कम्प्याटेबल हुँदैन लाइफसँग, त्यही अनुसारले हामीले पेसेन्टलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ। ट्रिप्लेट्स बस्या हुन्छ। अनि एउटा गजबको कुरा के छ, मैले एउटा इन्ट्रायुट्राइन इन्सेमिनेसन इन्फर्टिलिटी पेसेन्टलाई गरेँ, अनि क्वाइट रेयर त्यो आइयुआईमा चाहिँ तपाईँको क्वाड्रुप्लेट प्रेग्नेन्सी बस्ने भनेर होइन। अब इन्फर्टिलिटीलाई ट्रिटमेन्ट गरिरहेछ, त्यसपछि आइयुआई गर्यो, क्वाड्रुप्लेट बेबी बस्यो होइन। अब के गर्ने भन्ने हुन्छ नि त, किन भन्दा क्वाड्रुप्लेट बेबी त हामीले टर्मसम्म लान सक्दैनौँ। अनि त्यसपछि हामीले के गर्यो, we decided दुईवटा बेबी चाहिँ फिटल रिडक्सन गर्ने अनि त्यसपछि दुईवटा बेबी राख्ने भनेर। सो काठमाडौँ पठायौँ हामीले, जहाँ सेन्टरमा फिटल रिडक्सन गर्नुहुन्छ। त्यसपछि दुईवटा बेबी ट्विन्स राखेर अनि त्यसपछि हामीले डेलिभरी गरायौँ। पछि हेल्दी बेबी, दुईवटा हेल्दी बेबी टर्म बेबिजहरू धेरै पुगिसक्यो।
त्यही त, चिकित्सा शास्त्र कहाँ पुगिसक्यो है म्याम। अब कुनै जमाना थियो जहाँ अब त्यो पोसिबलै थिएन नि त त्यो गर्न सकिने होइन।
हो,
अब अहिले हामी तपाईँले भन्दाखेरि पनि मलाई कस्तो अचम्म लाग्यो क्या। अब म आफै एनेस्थेटिस्ट भएर सुन्दाखेरि पनि म अचम्ममा पर्छु भनेपछि त अब हाम्रो श्रोतावृन्दहरू त अचम्ममा पर्ने कुरा त भइ नै हाल्यो।
हजुर, हो नि,
अब यसैमा मलाई उहाँहरूलाई एउटा के इन्फर्मेसन दिन मन लाग्यो भने जुन पिसिओएस हामीले कुरा गऱ्यौँ, अन्डकोशमा पानी जमेको सानो सानो डल्लाहरू बस्ने रोगलाई पिसिओएस भनिन्छ होइन त म्याम?
हजुर, हजुर, हजुर,
हो, त्यो रोग भएको स्त्री तथा महिलाहरूलाई चाहिँ मेन्सेस अथवा पिरियड जुन भन्छौँ हामी, महिनावारी रेगुलर नहुने, जसले गर्दाखेरि चाहिँ हामीलाई प्रेग्नेन्सी कति महिनाको भयो, कहिलेदेखि सुरु भयो, बच्चा कहिले एक्सपेक्टेड छ भनेर थाहा पाउनलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भन्ने कुरा भयो होइन?
धेरै नै अप्ठ्यारो हुन्छ। यस्तो हुन्छ पिसिओएस भनेर अब अहिले चाहिँ के उसलाई कुन चाहिँ डिजिजमा क्याटेगोराइज गरेको छ भन्दा यो चाहिँ क्रोनिक डिजिज हो।
ए
यसलाई चाहिँ डायबिटिजलाई जस्तै, हाइपरटेन्सनलाई जस्तै लेभलमा मेन्टेन गरेर राख्नुपर्छ। It can not be treated, cure गर्न सकिँदैन, तर it's a chronic disease.
A
यसलाई चाहिँ हामीले लेभलमा राख्न सक्छौँ, म्यानेज गरेर राख्न सक्छौँ। त्यो भयो भनेदेखि चाहिँ एउटा लेडीलाई चाहिँ कम्प्लिकेसन्स, पिसिओएसको हुन सक्ने कम्प्लिकेसन्सहरू कम हुन्छ भनेर भन्छ होइन। कम्प्लिकेसन्समा के आउँछ भन्दा सबभन्दा पहिला त रेगुलर साइकल चाहिँ हुँदैन होइन। रेगुलर साइकल्स नभएपछि स्पेसली अब अनम्यारिडहरू चाहिँ अब आजकलको बच्चाहरू कस्तो छ देखिरहेकै छौँ होइन, ओभरवेट होइन, अब भन्दाखेरि पनि बडी सेमिङ गर्यो भनेर भन्छ होइन। तर it's I can see a disease coming when a girl walks into my office होइन, अनि मैले चाहिँ I can see a disease walking होइन, क्रोनिक डिजिज वकिङ। अब त्यो उनीहरूलाई यति राम्रोसँग सम्झाउनुपर्छ, जङ्क नखाऊ, एक्सर्साइज गर, पसिना निकाल भनेर होइन। तर they are not motivated. Motivation कब तब आउँछ जब उहाँहरू म्यारिड हुनुहुन्छ, अनि त्यसपछि चाहिँ पिरियड्स रेगुलर हुँदैन, अनि त्यसपछि चाहिँ गएर अनि बच्चा बस्न गाह्रो हुन्छ। अर्को प्रब्लम के छ, यता पिसिओएसको प्रब्लम छ, बच्चा बस्न गाह्रो हुन्छ। अर्को हाम्रो तपाईँको कमाउने उसमा चाहिँ श्रीमानहरू बिहा गर्ने बित्तिकै 1-2 वर्षमा अथवा 6-7 महिनामा बाहिर जानुहुन्छ, and they need baby in that time, short period of time होइन। पिरियड रेगुलर पनि छैन, अनि त्यसपछि उहाँहरूलाई कामकोले बाहिर जानु परेको पनि छ, धेरै प्रब्लम छ। त्यही भएर कन्सर्न चाहिँ बिहा गरेपछि युजली यो कन्सर्नहरू लिएर अनि मान्छेहरू आउनुहुन्छ। तर हामीले त्यो टिनेजदेखि नै त्यसलाई म्यानेज गर्न पायौँ भनेदेखि यो लेभलसम्म चाहिँ नपुग्ने हुनसक्छ। पिसिओएसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले ठ्याक्क सानो कुरा एउटा गरेँ, पिसिओएसमा चाहिँ राम्रो क्वालिटीको एग बन्दैन। सो what happens, त्यो धेरैवटा एग जम्मा भएर अनि त्यसपछि चाहिँ अब पिरियड्स त हुनु पऱ्यो, अनि इस्ट्रोजन र प्रोजेस्ट्रोन त इस्ट्रोजन निस्किनु पऱ्यो होइन। त्यसपछि धेरै एगहरू बनिसकेपछि त्यो 4-5वटा एग बनेपछि बल्ल एउटा साइकलमा हुने पिरियड्समा हुने हर्मोन पुगेर अनि बल्ल पिरियड्स हुन्छ कि। That's why उहाँहरूको चाहिँ 3-4 महिनामा 4-5 महिनामा पिरियड हुने गर्छ, अनि क्वालिटीको एग हुँदैन।
हो, भनेपछि निर्मूल नहुने तर नियन्त्रण हुने रोग भनेर भन्न सक्यो होइन त म्याम?
हजुर, नियन्त्रण हुने हो यसलाई।
त्यसरी ठिक छ। हामी अब पिसिओएसबाट फेरि एक्टोपिक प्रेग्नेन्सी भनेको भ्रूण गर्भाशयभित्र भ्रूण नभेटिएको खण्डमा के हुन्छ भन्नेमै जाउँ म्याम फेरि है।
हजुर हजुर,
भनेपछि अब जुन एक्टोपिक प्रेग्नेन्सीको कुरा गऱ्यौँ हामीले, अब यो यो किन हुन्छ, कस्तो महिलालाई धेरै हुन्छ, या त अब यसमा अरू केही रक्सी चुरोटको पनि केही रोल छ कि अथवा त्यस्तो के छ म्याम, यसमा के महिलाहरूले जान्नुपर्ने कुरो के छ यसको बारेमा?
यसमा चाहिँ the foremost एकदमै इम्पोर्टेन्ट कजेटिभ फ्याक्टर भनेको जसलाई बच्चैदेखि अथवा तपाईँको यौनावस्थामा होइन, अथवा बिहा गरिसकेपछि तपाईँको सेतो पानी बग्ने, इन्फेक्सन भइराख्ने, भेजाइनाइटिस, सर्भिसाइटिस भइराख्ने पेसेन्टहरूलाई चाहिँ के हुन्छ भन्दा तल पाठेघरको मुखबाट इन्फेक्सन गएर दुईवटा नलीहरूमा पुग्छ होइन। नलीहरूमा पुगेपछि के हुन्छ, नलीमा इन्फेक्सन बसिरहन्छ। इन्फेक्सन बसेपछि त्यो कन्ट्रोल हुने बेलामा त फाइब्रोसिस भन्ने अब थुप्रै चिजहरू हुन्छ नि त होइन। त्यो भएपछि चाहिँ ट्युबको मोटिलिटी, ट्युबको चाल नै बिगारिदिन्छ कि। त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दा यता अन्डकोषमा बनेको अन्डा चाहिँ राम्रोसँग ट्रान्सपोर्ट हुन पाउँदैन, त्यही भएर त्यही नलीमै अड्केर बस्छ है।
पाउँदैन।
अनि एक्टोपिक खालि नलीमा मात्रै हुँदैन, कहिले कहिले तपाईँको डिम्बाशयमा पनि हुनसक्छ। किन भन्दा नलीको चाल नै नलीले पिक नै गर्न नसकेपछि डिम्बाशयमै गएर बच्चा बसिदिन्छ। यताबाट स्पर्म ट्रान्सफर त भयो तर यताबाट अन्डा आएन, त्यो भएपछि जहाँ भयो त्यहीँ अड्केर बस्यो। त्यो कारण मेन रिजन चाहिँ हामीले अहिले पेल्भिक इन्फ्लामेटरी डिजिज, सर्भिसाइटिस, भेजाइनाइटिसलाई चाहिँ इम्प्लिकेसन गरेको छ। त्यो बाहेकको स्मोकिङले पनि अब त्यो भित्रको नलीभित्रको सिलियाको मुभमेन्टहरू हुन्छ, सानो खुट्टाहरू जस्तो हुन्छ होइन, त्यसको मुभमेन्ट पनि कम गरिदिन्छ। त्यसले गर्दाखेरि पनि एक्टोपिक प्रेग्नेन्सी हुन सक्ने चान्स हुन्छ। अनि अरू चिजहरू जस्तै अब पेटमा गरिएका अपरेसनहरू होइन, जस्तै एपेन्डिक्सहरू गरियो अथवा अरू कुनै ठुलो अपरेसनहरू गरियो, त्यो गरेर नली कतै टाँसिया छ भने होइन, अथवा तपाईँको पेटभित्रको ट्युबरकुलोसिस भयो, ट्युबरकुलोसिस भएर नलीहरूभित्र त हिल हुने बेलामा त धेरै चिजहरू भएको हुन्छ नि त पेटभित्र, त्यसले गर्दा नलीहरूको चाल नली टाँसिन सक्छ अथवा अन्डकोष नै राम्रोसँग फर्म नहुन सक्छ, त्यसले गर्दाखेरि इन्फर्टिलिटी हुने, एक्टोपिक हुने चान्स हुन्छ।
भनेपछि शारीरिक रूपमा जुन प्रकृतिले दिएको कुरा छ त्यो अप्राकृतिक जब हुन्छ, कुनै पनि इन्फेक्सनले भनौँ वा कुनै अपरेसनले गरौँ होइन, त्यो अप्राकृतिक भएपछि चाहिँ प्रकृतिले जसरी हुनुपर्ने कुरो त्यो राम्रोसँग हुन पाउँदैन, त्यो जहाँ पुग्नु पर्ने त्यहाँ पुग्दैन भनेर बुझ्नु पऱ्यो होइन म्याम?
यस, हो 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 हो, त्यहाँ पुग्दैन हो, यो त्यही हो, हो हो,
त्यसरी कि त बाहिर बस्ने भयो कि त बाटोमा बस्ने भयो। अनि अब जहाँ बस्नुपर्ने त्यो ठाउँमा बस्न पायो भने त राम्रोसँग ठुलो पनि हुन पायो, तर अब अनौठो ठाउँमा बस्यो भने त ठुलो हुन पाएन, फुट्ने भयो।
ठुलो पनि हुन पायो, ठुलो हुन पाएन। एउटा सर्टेन विकसम्म, 6 to 7 विकसम्म मात्रै ठुलो हुन्छ, बढ्दै जान्छ, किन भन्दा त्यो बढ्ने शक्ति पनि हुन्छ त्यो ठाउँको होइन। त्यसपछि 7 विक्सपछि त ठाउँ हुँदैन, अनि नफुटिकन उपाय छैन, उपाय छैन।
ठिक। अनि त्यसपछि नफुटिकन उपाय नै भएन, जब फुट्छ त्यसपछि बल्ल बिरामीलाई दुखेर चाल हुन्छ, आन्तरिक रक्तस्राव हुन्छ।
हो हो, आन्तरिक रक्तस्राव हुन्छ अनि पेसेन्ट ढल्ने होइन, अनि त्यसपछि
हो, एक्ज्याक्टली, हो त, हो त। अब म आफै एनेस्थेटिस्ट भएको हिसाबले म्याम मैले धेरै केसेसहरू यसरी गराएको छु होइन, तपाईँहरूसँग पनि।
हो
अब जुन हिसाबले रक्तस्राव गरेर बिरामी आइसक्छ त्यतिखेर त उसको ज्यानै जोखिममा भइसकेको हुन्छ नि त होइन। बस 2 हप्ता 3 हप्ता अगाडि मात्रै उसले स्त्री तथा प्रसुति रोग विशेषज्ञलाई राम्रोसँग देखाएको भए यो अवस्थामा हामी आइ नै पुग्ने थिएनौँ होइन।
हो।
अब त्यो बिरामीलाई थाहा नहुने अवस्था छ यसमा।
मैले एउटा भेरी स्याड स्टोरी म तिमीलाई सेयर गर्छु होइन।
हजुर भन्नुहोस् न।
म 4 वर्ष अगाडिको कुरा, म सिएमसीमै थिएँ त्यति बेला। त्यसपछि त्यो पेसेन्टलाई मैले बाहिर हेरेको थिएँ, कतै बाहिर हेरेको थिएँ, that was म त्यति बेला सिएमसीसँग पनि आबद्ध थिएँ। त्यसपछि उहाँ सबफर्टिलिटीको लागि ट्रिटमेन्ट गराइराख्नु भएको थियो, अनि प्रेग्नेन्सी भयो, प्रेग्नेन्सी पोजिटिभ आएर म कहाँ आउनुभयो, अल्ट्रासाउन्ड गऱ्यो, अल्ट्रासाउन्ड गरेर देखिएन, पाठेघरभित्र भ्रूण देखिएन होइन। अनि त्यसपछि चाहिँ के भयो, अब मैले बिटा एचसिजी गर्नुपर्छ भने, त्यो प्रेग्नेन्सीको हर्मोन हो बिटा एचसिजी भनेको, गराउनुपर्छ भने उहाँहरूले रिफ्युज गर्नुभयो, किन भन्दा अलिकति महँगो भयो भनेर रिफ्युज गर्नुभयो। अनि अब उहाँहरूले सायद मसँग फलोअप नै लस गर्नुभयो कि, किन भन्दा मैले त्यहाँ राम्रैसँग लेखाएको छु risk of ectopic explain to the patient भनेर होइन, beta HCG important to do भनेर लेखेर पठाएँ। त्यसपछि अब उहाँहरू सायद अझै विशिष्ट डक्टरकोमा जान खोज्नुभयो होला। अनि त्यसपछि समहाउ उहाँको अब के भयो, उहाँले एउटा डक्टरलाई मात्रै देखाउनु भएन छ कि, she went on seeing doctors होइन, त्यो सबै ठाउँको फलोअप लस भयो कि। अनि finally she landed up in CMC। मेरो ड्युटी थियो होइन, इमर्जेन्सी ड्युटी भएको बेलामा, अनि रप्चर एक्टोपिक, अनि त्यसपछि चाहिँ रप्चर एक्टोपिक यति धेरै ब्लिड भइसक्यो कि we could not revive her के। उहाँ जानुभयो। It's so sad to see pregnant, 10 वर्ष भएको थियो बिहा गरेको, प्रेग्नेन्सी भयो, गुड न्युज, तर होइन अब डिफ्रेन्ट उहाँको मात्रै आफ्नो डिसिजन नहुनसक्छ, राम्रो डक्टरकोमा अरूकोमा देखाउँ अरूकोमा देखाउँ भन्ने होइन, घरमा घरको मान्छेहरूको सल्लाह पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा मान्छेको ज्यान त गयो नि त होइन, गयो नि।
गयो नि म्याम, गर्भावस्था कति क्रिटिकल कुरा हो भनेर थाहा हुन्छ यसबाट होइन म्याम?
त्यो चाहिँ मलाई एकदमै क्रिटिकल कुरा, मैले चाहिँ देखेको सबभन्दा स्याडेस्ट, मतलब एक्टोपिक प्रेग्नेन्सी भएर पेसेन्ट बचाउनै नसकेको स्थितिमा आएको भनेको त्यही एउटा पेसेन्ट हो। नत्र भए त धेरै लस हुन्छ, हिमोग्लोबिन 2 पुग्या हुन्छ, तै पनि हामी रिभाइभ गरेका छौँ नि त होइन, ओटीमा तिमीहरूले म्यानेज गरेका छौँ, हामीले रिभाइभ गरेका छौँ।
गरेर हो नि, हो नि, एकदम थाहा छ। हो,
त्यो पेसेन्ट चाहिँ रिभाइभै गर्न सकिनँ कि मैले।
त्यो चाहिँ एकदमै स्याड पार्ट लाग्छ मलाई, एकदमै स्याड पार्ट लाग्छ।
त्यही त, एकदम स्याड होइन, मलाई सुनेरै पनि कस्तो जुर्र हुन्छ नि म्याम, त्यो कहिलेकाहीँ चाहिँ सबै कुरो सुन्दाखेरि त्यस्तो चाहिँ हुने भयो।
हो,
म्याम अब यसैमा यो एक्टोपिकमै मैले अर्को कुरो जोड्न चाहेँ। अब जसरी रेडियोलोजीले हेर्दाखेरि गर्भाशयभित्र भ्रूण छैन भन्ने कुरा हामीले गऱ्यौँ, त्यो त एउटा गर्भाशयभित्र भ्रूण नभएर अन्य बाहिर कतै हुनसक्छ, जसलाई हामीले एक्टोपिक प्रेग्नेन्सी भनौँ होइन, गर्भाशयभन्दा बाहिर बसेको गर्भावस्था भनौँ।
हजुर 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 हजुर,
अब त्यो नभइकन पनि हुने यो सम्भावना छ, भित्र नदेखिने भन्नाले अब कहिलेकाहीँ जुन महिनावारीको समय नै गलत भयो भने त्यो समयको दौरान नबनिसकेको अवस्था हुने, त्यसमा पनि केही प्रकाश पारिदिनु के हुन्छ
हो, दौरान, हो हो। त्यसमा अब यदि डाउट छ होइन, कहिले अब जस्तै अब पिरियड इरेगुलर हुने पिसिओएसकै बिरामीहरू भयो, मेरो पिरियड यति बेला भएको तर मलाई डाउट लागेको छ म प्रेग्नेन्ट छु भनेर भन्नुभयो होइन।
जस्तै पिसिओएसको बिरामीले होइन,
अब त्यो भनेपछि चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको भिडियो एक्सरे गर्दाखेरि हामी बिटा एचसिजी पठाउँछौँ त्यसपछि होइन।
बिटा एचसिजी भनेको चाहिँ गर्भावस्था थाहा पाउनको लागि गरिने हर्मोन।
बिटा एचसिजी भनेको प्रेग्नेन्सीको हर्मोन गरिने हर्मोन, त्यो भनेको स्योर सर्टै हो कि उहाँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने।
ए ए
आजकलको प्रेग्नेन्सी टेस्ट किटहरू चाहिँ त्यति राम्रो आएको छैन, पहिलाको जस्तो हामीले पिजी गर्ने बेलाको जस्तो राम्रो अब ठ्याक्कै हुन्छ नि दुईवटा धर्कै देखिन्छ भन्ने छैन। एउटा पेसेन्ट बाहिरबाट आउनुभयो, मेरो त प्रेग्नेन्सी टेस्ट नेगेटिभ छ तर मेरो भिडियो एक्सरे गर्दाखेरि 13 हप्ताको बच्चा देखियो भनेर आउनुभयो होइन। अब त्यसरी रिलाइ पनि गर्न सकिँदैन कि।
हो,
अनि त्यसपछि चाहिँ हामी के कुरा गर्दै थियौँ रे, पिसिओएसमा।
पिसिओएसमा जाँदैछ।
अनि उहाँले प्रेग्नेन्सी छु भनेपछि अब हामीलाई डाउट हुन्छ, नदेखिन पनि सक्छ, कहिले बच्चा बस्या भन्ने कुरा हुनसक्छ होइन। बिटा एचसिजी पठाउँछौँ, बिटा एचसिजी पठाएर अब 300 400को रेन्जमा आउँछ कहिले कहिले होइन। 300-400को रेन्जमा आयो भनेदेखि चाहिँ हामीले वेट गर्न लगाउँछौँ, किन भन्दा 400 300 भनेको चाहिँ प्रेग्नेन्ट हो उहाँ भनेर थाहा हुन्छ, प्रेग्नेन्सी छ, तर यति लेभलमा चाहिँ हामीले भिडियो एक्सरेमा देख्दैनौँ होइन, बाहिर पनि देख्दैनौँ, भित्र पनि, पाठेघरभित्र पनि देख्दैनौँ।
ए
त्यही भएर हामीले चाहिँ यो बिटा एचसिजीको डबलिङ टाइम भनेर भन्छौँ कि बिटा एचसिजीलाई कति टाइममा डबल हुनुपर्छ भनेर त्यो हेर्छौँ, फलोअपमा राख्छौँ पेसेन्टलाई है। युजली 48 to 72 आवर्समा बिटा एचसिजीको भ्यालु जुन हामीले पहिला लिएको थियौँ त्योबाट डबल हुनुपर्छ है त। डबल भएन भने there is some problem, किन भन्दा एक्टोपिक प्रेग्नेन्सीहरूमा अथवा फेलियर प्रेग्नेन्सीहरूमा चाहिँ यो डबल नहुन सक्छ है त।
नहुन सक्छ।
त्यसरी फलोअप गर्दै जान्छौँ। अनि वान्स 1500 to 2000 भएपछि हामीले योनिबाट गर्ने अल्ट्रासाउन्ड, ट्रान्सभजाइनल अल्ट्रासाउन्ड भन्छौँ, त्यसमा चाहिँ 1500 to 1800 भयो भने भित्र देखिन्छ, स्याक देखिन्छ होइन। अनि पेटबाट गर्ने अल्ट्रासाउन्डमा 2500 भन्दा माथि भयो भने बिटा एचसिजीको लेभल बल्ल देखिन्छ। त्यही भएर त्यति बेलासम्म चाहिँ हामीले फलोअप गरिरहन पर्छ।
ए
तर पेसेन्टहरूलाई अब त्यो कति हप्तै पछि दुई दुई दिनमा यति महँगो टेस्ट गराएको भनेर उहाँहरूले युजली फलोअप लुज गरिदिनुहुन्छ कि बुझ्नुहुन्न कि यो कुरा। अब हामीले बुझाउन नसक्या हो अथवा उहाँहरूले नबुझाउ, म त्यो मैले बुझ्नै सक्दिनँ।
हो, अलिकति सिम्पल ल्याङ्ग्वेजमा, अलिकति सिम्पल भाषामा एकचोटि फेरि यो कुरो दोहोऱ्याइदिन्छु म्याम, किनभने अलिक जरुरी पनि लाग्यो कि मलाई।
अह अह हो, जरुरी छ, जरुरी
अब गर्भावस्थामा गर्भ एक्सपेक्ट गरेर बस्नुभएको महिलाले सबैभन्दा पहिला चाहिँ आफ्नो पिसाबको जाँच गर्नुहुन्छ। अब एकदम सबै कुरो राम्रो छ, पिसाबको जाँच आफै पनि राम्रो थियो भने उसले देखाइहाल्छ।
हो।
देखायो भने हामीलाई अब गर्भावस्था अगाडि बढ्यो भनेर त थाहा भयो। अब पिसाबको जाँच देखाएन भन्दैमा महिला हताश हुन जरुरी चाहिँ किन छैन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने जुन हर्मोन हामीले म्यामले कुरा गर्नुभयो बिटा एचसिजी भन्ने हर्मोन, त्यो हर्मोन बढी नसकेको अवस्थामा पनि पिसाबमा पनि नदेखिएको या रगतमा पनि नदेखिएको हुनसक्छ। अगेन अब फेरि त्यसपछि हामी रगतको जाँच गर्छौँ जुन चाहिँ महँगो हुन्छ भनेर कुरो निस्किहाल्यो।
हो
अब रगतको जाँच गर्दाखेरि पनि वात्तै बढी नसकेको अवस्था पनि हुनसक्छ, जहाँ 200 300 400 हुने सम्भावना म्यामले भन्नुभयो।
हो।
त्यो अवस्था छ भने चाहिँ कति समयमा बढ्छ त भनेर 24देखि 72 घन्टा, 48देखि 72 घन्टा हेर्ने, त्यसपछि बढेको खण्डमा ए ठिक छ प्रेग्नेन्सी अगाडि बढ्दैछ भनेर थाहा हुने, नबढेको खण्डमा चाहिँ डाउट हुने भन्ने कुरो भयो होइन डबलिङ टाइम।
डबलिङ टाइम अथवा त्यो भ्यालुको 66%भन्दा माथि बढेन भनेदेखि चाहिँ यो प्रेग्नेन्सीसँग केही प्रब्लम छ है भनेर हामीले सोच्नुपर्ने हुन्छ ब्याक अफ the माइन्डमा।
हो भनेपछि गर्भावस्थामा सोचिराख्नु भएको महिलालाई अब यो सबै भ्यालु थाहा पाउन त जरुरी भएन।
जरुरी छैन
तपाईँहरूले यो होल भिडियोबाट टेक होम मेसेज, घर लाने दिमागमा राख्ने मेसेज चाहिँ के हुने देखियो भन्दाखेरि स्त्री तथा प्रसुति रोग विशेषज्ञलाई समयमा गएर देखाउनु कति जरुरी छ भन्ने कुरो यसले जनाउँछ होइन म्याम?
यहाँबाट। हो हो हो
यहाँबाट पुष्टि हुन्छ है। हो एकदम म्याम। अब यसैमा अर्को प्रश्न मलाई सोध्न मन लाग्यो। अब एउटा त गलत समयको कारणले गर्दाखेरि पनि भिडियो एक्सरेमा नदेखिने भन्ने कुरो भइहाल्यो, अर्को चाहिँ गर्भावस्थामा छँदै छैन बाहिर छ भने पनि नदेखिने कुरा भयो।
हो, नदेखिने भयो।
अब यस्तो पनि सम्भावना हुन्छ कि पिसाबको जाँचै देखायो तर भ्रूणै बसेन कि निर्भ्रूण गर्भावस्था कि त्यस्तो पनि हुन्छ म्याम?
अब हामी अहिले प्रेग्नेन्सीकै मात्रै कुरा गरिरहेछौँ होइन। प्रेग्नेन्सी टेस्टमा पोजिटिभ देखायो, बिटा एचसिजी पनि हाई छ, प्रेग्नेन्सीको चान्सै छैन। हुन्छ कहिले कहिले प्रेग्नेन्ट नहुने उमेरका रिप्रोडक्टिभ एज ग्रुप पार गरेका महिलाहरूलाई नै हुन्छ होइन।
हो
त्यस्तो बेलामा चाहिँ हामीले होइन ए तपाईँ त प्रेग्नेन्ट हुनुहुन्छ भनेर वात्तै भनिहाल्न मिल्दैन कि है, किन भन्दा त्यो त्यो चाहिँ अरू ब्याक अफ the माइन्डमा के राख्नुपर्छ भन्दा यो टाइपको क्यान्सरमा पनि यो बिटा एचसिजी बढ्छ है, प्रेग्नेन्सी हर्मोन बढ्छ है भन्ने हुन्छ कि। त्यो पनि एउटा जरुरी कुरा छ, जरुरी कुरा भयो। अब तिमीले कुरा गरेको कुरामा आउँछु म। त्यो चाहिँ अब निर्भ्रूण भनेर भन्यो भने एनएम्ब्रियोनिक प्रेग्नेन्सी भनेर भन्छौँ हामी त्यसलाई होइन, जसमा चाहिँ प्रेग्नेन्सी देखिन्छ, स्याक देखिन्छ, बच्चा बसेको स्याक पाठेघरभित्रै देखिन्छ, तर बच्चा देखिँदैन। जस्तै हामीले एउटा प्रेग्नेन्सीलाई चाहिँ कुखुराको अन्डा फुलसँग हामी कम्पेयर गर्न सक्छौँ क्या। त्यसको बाहिरको भाग हुन्छ, हार्ड कभर हुन्छ होइन, त्यसपछि भित्रको सेतो भाग हुन्छ अनि पहेँलो भाग हुन्छ कि त्यो सबै डेभलप हुने एउटा एउटा टाइम हुन्छ कि होइन। अब सुरुको जेस्टेसनल स्याक देखिन्छ कति 4 to 5 विकमा जेस्टेसनल स्याक भनेको जुन त्यो बच्चा बस्ने खोल भन्छौँ हामी, त्यो पाठेघरभित्र देखिनुपर्ने हुन्छ। त्यसपछि 5 to 6 week, अनि त्यो 5 र 6 विकको बिचमा योक स्याक भनेको त्यो जुन पहेँलो भाग देखिन्छ, त्यो पहेँलो भाग देखिनुपर्ने हुन्छ। त्यसपछि 7 to 8 विकमा चाहिँ अनडाउटेडली बच्चाको मुटुको धड्कन देख्नुपर्ने हुन्छ। बच्चाको धड्कन त डेभलप 5 विक्समै हुन्छ होइन, तर 6 to 7 विकमा लेट बाई 8 विक्स हामीले देख्न पर्ने हुन्छ। यो यदि यो देखेन भने बच्चा त डेभलप भइरहेछ, पहेँलो भाग नै भइरहेछ, बच्चा नि डेभलप भइरहेछ, कार्डियक एक्टिभिटी देखिएन अथवा बच्चाको धड्कन देखिएन भने हामी त्यसलाई मिस्ड एबर्सन भनेर भन्छौँ, बच्चाभित्रै मिस भयो होइन। अनि त्यसपछि एनएम्ब्रियोनिक प्रेग्नेन्सी, बच्चाको भ्रूणै छैन होइन, भ्रूणै नभएको भने स्याक मात्रै देखिन्छ, त्यो भित्र स्याक बढ्दै जान्छ बढ्दै जान्छ, प्रेग्नेन्सीसँग ब्लिडिङहरू पनि हुँदैन, केही हुँदैन। त्यसपछि स्याक बढ्दै जान्छ, हर्मोनहरू पनि बढ्दै जान्छ प्रेग्नेन्सीको, तर भित्र पहेँलो भाग पनि हुँदैन, बच्चा पनि हुँदैन, खोल मात्रै हुन्छ।
ए खोल मात्रै।
अनि यो चिज चाहिँ 90% क्रोमोसोमल एबनर्मालिटी, बच्चाको जिनमै खराब भएर होइन, अब नेचरले नै यसरी डिजाइन गरिदिन्छ कि अब यो बाँच्दैन भन्ने हिसाबले नै, अनि बिस्तारै अब त्यो कतिसम्म बढ्ने त भन्ने हुन्छ नि त होइन। अब बच्चै नभएपछि त बच्चाबाट रिलिज भएको हर्मोनले गर्दाखेरि स्याक बढ्दै जाने, अझै बढ्दै जाने प्रेग्नेन्सीका चेन्जहरू, अनि एउटा पोइन्टमा आएर चाहिँ प्रेग्नेन्सी लेडीलाई चाहिँ ब्लिडिङ हुन थाल्छ, स्पटिङ हुन्छ। अब now she needs to know भन्ने हुन्छ कि है, something is not right inside भनेर। अनि त्यसपछि बल्ल पेसेन्ट आउनुहुन्छ कि हाम्रोमा होइन।
ए
पेसेन्ट त्यस्तो पेसेन्ट त्यसरी नै आउनुहुन्छ। अरू चाहिँ सुरुमै आउनुहुन्छ, आउँदा आउँदै स्याक मात्रै देखिन्छ, will wait होइन। अब त्यो टाइमिङका कुराहरू मैले अघि भनेँ नि त होइन, 7-8 हप्तासम्म त हामीले कुर्नै मिल्ने हुन्छ कि, कुर्न पर्ने हुन्छ, अथवा जेस्टेसनल स्याकको यति डायमिटर भयो भने होइन यो आउनुपर्छ भन्ने हुन्छ। त्यो सबै हाम्रो रेडियोलोजीको डायमिटरहरू छन्, त्यतिसम्म हामीले कुर्नै पर्ने हुन्छ। त्यतिसम्म पनि फिटल पोल अथवा भ्रूण देखिएन स्याकभित्र भनेदेखि अनि एनएम्ब्रियोनिक प्रेग्नेन्सी अथवा ब्लाइटेड ओभम भनेर भन्छौँ हामी।
म्याम, अनि अर्को प्रश्न यसैमा मलाई जोड्न मलाई मन लाग्यो, महिनावारी रोकिएपछि कति समयभित्र पिसाबको जाँच पोजिटिभ आइसक्नुपर्छ? छ एउटा समय अन्तराल छ यसमा?
यसो छ, महिनावारी रोकिएको विदिन 3 to 4 days चाहिँ अब जसलाई 30 डेज होइन, 20 to 30 डेजको साइकल हुन्छ, उहाँलाई चाहिँ त्यतिमा आइपुग्नुपर्छ।
ए भनेपछि जसको रेगुलर महिनावारी चलिरहेछ उहाँ महिलाको जुन दिन महिनावारी रोकिन्छ त्यसको 3-4 दिनभित्रमा पिसाबको जाँच आइसक्नुपर्ने।
हो, 3-4 दिनमा पिसाबको टेस्ट आउन पर्ने हुन्छ।
अलिकति म सिम्प्लिफाई गर्छु उहाँलाई।
हजुर।
अब 3-4 दिनभित्र पिसाबको जाँच पोजिटिभ आइसकिसकेपछि चाहिँ तपाईँहरू सबैभन्दा पहिला स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएठाउँमै जानु पर्यो है, किनभने त्यहाँ पुग्ने बित्तिकै तपाईँलाई अब के छ कसो छ भनेर उहाँहरूले अगाडिका बाटोमा तपाईँलाई डोर्याउन मद्दत गर्नुहुन्छ सबैभन्दा पहिला त होइन। त्यसपछि अब कथम कदाचित केही गरी हामीले जुन कुरा गऱ्यौँ त्यही बाटोमा तपाईँको गर्भ बढ्ने जस्तो छ भने चाहिँ कसरी अगाडि बढ्ने रहेछ त भन्दा 2 हप्ता 5 देखि 7 हप्तासम्ममा चाहिँ खोल बनिसक्छ।
हो, होइन, 5देखि 6 हप्तासम्ममा खोल बनिसक्नु
5देखि खोल मैले किन भने उहाँहरूलाई बुझाउनको लागि सजिलो होस् भनेर कि 5 देखि 6 हप्तामा खोल बनिसक्छ, 7 देखि 8 हप्तासम्ममा चाहिँ मुटुको धड्कन देखिसक्नु पर्यो।
हो, त्यही भएर हो, मुटुको धड्कन देखिनुपर्छ, देखिनुपर्छ।
अब मुटुको धड्कन नदेखिएको अवस्था कहिलेकाहीँ आउँछ भने त्यो पनि अब प्राकृतिक रूपमा कहिलेकाहीँ आउँदो रहेछ, जुन हामीले भर्खर कुरा गऱ्यौँ निर्भ्रूण गर्भ अवस्था भन्यौँ नि त। त्यस्तो अवस्था आएको खण्डमा चाहिँ स्त्री तथा प्रसुति रोग विशेषज्ञले तपाईँलाई अब योभन्दा अगाडि कसरी बढ्छ त, मोस्टली अब त्यतिखेर मुटुको धड्कन देखिएन भने त्यो गर्भ सफल हुने सम्भावना कमै देखियो होइन,
नि भ्रूणमा त अब भ्रूण नै हुँदैन, त्यो त सफलै हुने भएन होइन।
सफल हुने कुरै भएन।
एनएम्ब्रियोनिकमा त अब त्यसलाई त हामीले अब म्यानेज गर्नै पर्छ, सर्जिकली मेडिकल्ली कसरी म्यानेज गर्ने गर्नु परिहाल्यो।
ए
त्यसपछि यो मिस्ड एबर्सन भनेको चाहिँ दुईवटा पार्ट हुन्छ कि, एउटा चाहिँ बच्चा राम्रैसँग डेभलप हुन्छ, 5-6 विकसम्म कार्डियक एक्टिभिटी अथवा मुटुको धड्कन देखिरहेको हुन्छ बेबीको होइन, आमाले पनि प्रेग्नेन्सीका सिम्टमहरू हुन्छ नि, नजिया, भमिटिङहरू, खाना मन नलाग्ने, यो सबै सिम्टमहरू उहाँहरूलाई भइरहन्छ। अनि सडनली एउटा पोइन्ट आउँछ अनि उहाँहरूलाई चाहिँ त्यो सबै खाना खाना पनि रुच्न थाल्यो, भमिटिङ पनि बन्द भयो होइन। अब त्यो त्यस्तो कन्डिसन आउँछ अनि हामी आएर अनि उहाँहरू आउनुहुन्छ नि त, कन्सर्नको कुरा हुन्छ त्यो होइन, किन भयो यस्तो भन्ने कुरा। अनि गर्दाखेरि चाहिँ बच्चाको ढुकढुकी गइसकेको हुन्छ कि फर्स्टको अल्ट्रासाउन्डमा चाहिँ ढुकढुकी हुन्छ अनि सिम्टम्सहरू जुन सिज हुन्छ त्यो सिज भएपछि अल्ट्रासाउन्ड कन्सर्नले अल्ट्रासाउन्ड गराउन आउँदाखेरि चाहिँ बच्चाको ढुकढुकी हुँदैन, त्यसरी पनि मिस्ड एबर्सन हुन्छ।
ए
अनि अर्को मिस्ड एबर्सन कसरी फाइन्ड आउट हुन्छ भन्दाखेरि चाहिँ बिरामीहरू अलिकति स्पटिङ भयो भनेर 7-8 विकमा आउनुहुन्छ कि प्रेग्नेन्ट थिएँ म, अलिकति स्पटिङ भयो भनेर आउनुहुन्छ। अब स्पटिङ आउँदाखेरि चाहिँ अर्ली प्रेग्नेन्सीमा एउटा इम्प्लान्टेसन ब्लिडिङ भन्ने पनि हुन्छ, जब भ्रूण बन्छ, ट्युबमा भ्रूण बन्छ, बनेर त्यसपछि पाठेघरमा बस्न आउँदाखेरि त्यति बेला इम्प्लान्टेसन ब्लिडिङ भनेर भन्छ। अब त्यो पनि हुनसक्छ, एउटा फर्स्ट डायग्नोसिस हामीले त्यही राख्नुपर्ने हुन्छ। तर अल्ट्रासाउन्ड त गराउनु पऱ्यो, अल्ट्रासाउन्ड गराउँदाखेरि मिस्ड एबर्सन भइसकेको हुन्छ कि ग्रोथै भए हुँदैन कि 8-9 विकमा आउँदाखेरि पनि उहाँको बच्चाको ग्रोथ चाहिँ 5 विक 6 विकदेखि स्टन्टेडै भएर बसिरहेको हुन्छ, ग्रोथै हुँदैन, बच्चै भित्र बिग्रिसक्यो होइन। त्यस्तो खालको 2-3 वटा पिक्चरले चाहिँ आउनुहुन्छ पेसेन्टहरू।
भनेपछि गर्भावस्थामा कहिलेकाहीँ सुरु सुरुमा अलिकति ब्लिडिङ हुनसक्छ, किनभने जब भ्रूण आएर जरा यसरी गाड्न खोज्छ म्याम होइन, त्यसरी भन्नु पऱ्यो।
हुनसक्छ हो, पाठेघरमा जरा गाडेर बस्न खोज्छ।
पाठेघरमा जरा गाड्दाखेरि चाहिँ अलिकति रगत निस्केर त्यही निस्किन सक्छ, त्यो नर्मल्ली पनि हुनसक्छ प्राकृतिक रूपमा, तर नर्मल्ली हो भनेर बस्नु चाहिँ भएन भन्ने प्रश्न भयो होइन।
हजुर हो, नर्मल्ली पनि हुनसक्छ, हुँदैन, कति पनि हुँदैन।
एकचोटि आएर देखाउनु पऱ्यो के हो भनेर एन्स्योर गर्नु पऱ्यो होइन म्याम, किनभने ढुक्क अब गर्भावस्था 9 महिनासम्म आफ्नो बच्चालाई पेटमा राखिसकेपछि त्यो बेला महिलाको लागि सबैभन्दा जरुरी भनेको त त्यो बच्चा नै हुने भयो नि त।
हो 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 हो, बच्चा नै हुन्छ। हो हो हो
त्यसको लागि उसको फोकस पनि त्यही हुनु पऱ्यो र स्त्री तथा प्रसुति रोग विशेषज्ञसँग सम्पर्कमा रहनु पऱ्यो थ्रु आउट होइन त म्याम।
हो हो, बटम लाइन त्यही नै हो होइन।
हाम्रो बटम लाइन त्यही नै हुनु पऱ्यो। एक्ज्याक्टली त्यही
तपाईँ प्रेग्नेन्सी भएको थाहा पाउने बित्तिकै एकचोटि प्रसुति रोग विशेषज्ञलाई भेट्नुहोस्, जहाँ भेट्नुहोस् होइन, प्राइभेटमा भेट्नुहोस्, सरकारीमा भेट्नुहोस्, तर भेट्नुहोस् भेट्नुहोस् होइन।
भेट्नुहोस्। हो हो
अनि उहाँले गाइड गर्नुहुन्छ, तपाईँको प्रेग्नेन्सी नर्मली डेभलप भयो भने त तपाईँ भेरी लकी होइन, तर नर्मली डेभलप नहुने कन्डिसन्सहरू पनि त मैले भनेँ नि होइन।
छ, हो नि हो नि हो नि,
अब त्यो भयो भनेदेखि हामी डेफिनेटली हामीले अल्टिमेटली रोक्ने भनेको मातृ मृत्युदर हो, त्यही नै हो।
मृत्युदर हो त। नेपालको अन्तिम जनसङ्ख्या जनगणना अनुसार म्याम नेपालको मात्र 151 रहेछ कि, अनि अब त्यसैमा यो सबै कुरो त्यसैमा जोडिने भयो
हो हो, अझै पनि हामीले कम गर्न सकेका छैनौँ कि, जस्तै यो एक्टोपिकका रिस्कहरू भए होइन। अनि सबभन्दा फर्स्ट ट्राइमेस्टरमा त, फर्स्ट ट्राइमेस्टर भनेको प्रेग्नेन्सीको पहिलो 3 महिना, पहिलो 3 महिनामा अति रक्तस्राव भएर जाने, बाहिरै देखिने ब्लिडिङहरू भनेको एबर्सन, इन्कम्प्लिट एबर्सनहरू भयो होइन। जस्तै अब अहिले मैले अर्को जरुरी कुरा राखेँ होइन, प्रेग्नेन्सी भएको दुईवटा लाइन देख्ने बित्तिकै मान्छे जान्छ पसलमा गएर अनि त्यसपछि एबर्सन किट लिएर अनि घरमै औषधि खान्छ होइन। उसलाई थाहा छैन प्रेग्नेन्सी कहाँ बसेको छ, के गरेको छ। यो चाहिँ गाउँको कुरा होइन कि वरिपरि तिम्रो घर मेरो घर वरिपरिकै मान्छेहरूले पनि गर्छ कि, सहरमा पनि, प्लस तिमी हामी जत्तिकै शिक्षित मान्छेहरूले पनि गरिरहेछन् कि।
है, सहरमा पनि हो।
अब त्यो गर्नु त होइन, पढाएको छ, पढेको के काम भयो त होइन, इट्स तपाईँले आफ्नो ज्यानमाथि खेलवाड गरिरहेको चिज हो नि त त्यो। अब प्रेग्नेन्सी भयो, औषधि खानुहुन्छ, औषधि खाएपछि सबैलाई एउटै औषधिले एउटै रियाक्सन गर्छ भन्ने त छैन नि त। इन्कम्प्लिट एबर्सन हुन्छ, वाल वाल ब्लिडिङ हुन्छ, ब्लिडिङ भएर सकको अवस्थामा हस्पिटल आउनुहुन्छ, सजिलो छैन मेडिकल अबर्सन पनि। त्यही भएर हामीले मेडिकल अबर्सनको ऊ दिँदा के अरे सेवा दिँदाखेरि हस्पिटलमा महँगो चार्ज किन लिनुहुन्छ भनेर भन्नुहुन्छ कि, किन भन्दा हामीलाई थाहा छ कम्प्लिकेसन के हुन्छ, हामीले त्यो ट्याकल गर्नुपर्छ भने त्यसको चार्ज ल्याउँ नि त हामीले होइन, सुरक्षित राखेको चार्ज हो नि त त्यो होइन।
एक्ज्याक्टली, तपाईँलाई सुरक्षित राखेको चार्ज हो यो होइन म्याम? त्यसरी भन्नु पऱ्यो नि त होइन।
हो नि, तपाईँलाई सुरक्षित राखेको चार्ज हो। 500मा 1500मा 1000मा भेरिएबल रेटमा औषधि पाउँछ बाहिर बिरामीले होइन, हुन्छ ठिक छ, तर उहाँहरू त एकाउन्टेबल हुँदैन नि त तपाईँलाई केही भयो भने होइन, उहाँहरूले त औषधि बेच्ने मात्रै हो, हामी त एकाउन्टेबल छौँ नि त तपाईँको लागि, त्यही भएर we charge you for that होइन। मैले त्यही भन्छु कि पेसेन्टलाई।
ठिक,
अनि त्यो एउटा कुरा भयो, खानुहुन्छ। अर्को कुरा बाहिर ब्लिडिङ देखि त देख्यो, ओहो ब्लिडिङ भयो भनेर हस्पिटलमा घरको मान्छेहरूले लिएर आइहाल्छ होइन, लकी। अनि त्यसपछि म एक्टोपिकको कुरा भने औषधि खाइदिन्छ, अनि त्यसपछि एक्टोपिक रप्चर हुन्छ, फुट्छ, भित्रभित्र ब्लिडिङ हुन्छ, बिरामी बाथरुममा गएर नढलेसम्म घरको मान्छेले ल्याउने कन्डिसनै हुँदैन कि, because they don't know, उहाँहरूलाई थाहै हुँदैन नि त बिरामीलाई के भइरहेछ भनेर।
त्यसपछि म्याम यसैमा मैले एउटा कुरो सानो जोड्न चाहेँ। मैले 2 वर्षको आफ्नो छात्रवृत्ति करारमा मुगुमा काम गरेँ एक वर्ष कि, अनि त्यतिखेर चाहिँ मुगुमा हजुरले भनेको यो कुरो चाहिँ एकदम ऱ्याम्पेन्ट के छ्याप छ्याप्ती दबाई त जहाँ पनि पाउने, किराना पसलमा पनि दबाई पाउने भन्दा पनि मिल्ने क्या।
हो पाउँछ, यहीँ म भनिहालेँ बस पार्क वरिपरिको सबै पसलहरूमा पाउँछ क्या, किराना पसलमा।
एक्ज्याक्टली। अनि एकचोटि त केसम्म भयो भने अब राति 3 बजे एकजना बिरामी आयो, हुल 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 पुरै रगत बगाउँदै आएको छ कि म्याम, पुरै रगत बगाउँदै आएको छ।
हो
अनि अब म फेरि त्यो प्राथमिक स्वास्थ्य चौकीमा भएको एमबिबिएस डाक्टर त्यो हुलहुली भएको रगतमा मैले के नै गर्न सक्थेँ र?
के गर्ने?
अनि तुरुन्तै रिफर गरेँ। अब त रिफरल सेन्टर पनि त्यहाँबाट 42 किलोमिटर टाढा छ, उसलाई व्हिलचेयरमा बोकेर लिएर गयो। 8औं महिनाको भ्रूण रहेछ कि फेरि कस्तो अचम्म। अनि बाटोमा कतै निस्क्यो अरे, अनि त्यहीँ गाडेर गयो अरे, अनि अस्पतालमा यत्रो यत्रो क्लट निकालेको रगतको जम्मा गरेको भनेर भन्नुहुन्थ्यो कि। त्यस्तो विकराल अवस्था आउँदासम्म हामी कुर्छौँ भन्दा हाम्रै गल्ती हो नि त, त्यसमा त के गर्न सकियो
हाम्रै गल्ती हो, होइन, हाम्रो गल्ती हो, हाम्रो राज्यको पनि गल्ती हो। राज्यले पुग्नुपर्ने ठाउँमा पुग्नुपर्ने चिजहरू पुगेको छैन, होइन।
अनि नपुर्याउनु हो, नपुर्याउनु
अब तिमी म एमबिबिएस गर्ने, अझै तिमीले त धेरै पछि गर्यौ एमबिबिएस, होइन।
हो
मैले एमबिबिएस गर्ने बेलामा त जिल्ला जिल्लामा डक्टर कहाँ थिए र?
हो नि म्याम, थिएन नि
थिएन त, होइन। ल ठिक छ, तिमीले एक्टोपिक प्रेग्नेन्सी थाहा पाउनलाई रेडियोलोजिस्टकै भर पर्नुपर्छ भन्ने थिएन, होइन। हामीले भित्रबाट भित्री एक्जामिनेसन गरेर पनि थाहा पाउन सक्थ्यौँ।
केही न केही थाहा हुन्छ।
पहिला अल्ट्रासाउन्ड भन्ने चिजलाई एक्सेसमा ल्याउनै गाह्रो हुन्थ्यो कि, होइन। मणिपालमै मैले पढेँ, मणिपालमै मैले मेडिकल एमबिबिएस गरेँ, अनि त्यसपछि त्यहाँ मेडिकल अफिसर गरेँ, काम गरेँ एज अ मेडिकल अधिकृत, होइन। त्यहाँ गर्दाखेरि पनि हामीले कतिपय ठाउँ कतिपय कन्डिसनमा चाहिँ हामीले हाम्रै क्लिनिकल फाइन्डिङ्सको आधारमा हामीले एक्टोपिक भनेर खोलेका छौँ कि। तर अब अहिले कस्तो छ भन्दा ड्रास्टिक चेन्ज छ कि समयमा हामीलाई we need a ठोस एभिडेन्स, हामीलाई ठोस चाहियो कि यो एक्टोपिक हो, नत्र भए त हामीले खोल्न पाउँदैनौँ नि त। मलाई थाहा छ क्लिनिकल्ली कहिले कहिले अड्किन्छ हामी 2 दिनसम्म हामी हुन्छ नि रप्चर नभएर नफुटेको एक्टोपिक पनि हामीलाई शङ्का त लागिरहेको हुन्छ, बिटा एचसिजीले गरेर अल्ट्रासाउन्डमा देखिँदैन, डाउटफुल आउँछ, होइन। त्यो गर्दाखेरि के हुन्छ भन्दा we cannot open, हामीले सर्जरी गर्न सक्दैनौँ कि पेसेन्टलाई, किन भन्दा ठोस एभिडेन्स छैन, भोलि केही भयो भने त there is a mob, होइन, बाहिर बसेर एउटा पागल झुन्ड बसिरहेछ, कति बेला डाक्टरलाई डिफेम गरौँ भनेर, होइन। त्यो भएर पहिलाको कन्डिसनमा थिएन, हामीले हाम्रो क्लिनिकल प्र्याक्टिसले, क्लिनिकल एक्जामिनेसनले, नलेजले पनि धेरै चिजहरू गर्न सक्थ्यौँ भने अहिले गर्न सक्दैनौँ, होइन। अनि त्यति बेला त अब तिमी मुगुमा गयो, मुगुमा के थियो के नै थियो र, होइन। तिमीले अलिअलि क्याकका सर्भिसहरू जानेको भएदेखि, प्याकका सर्भिसहरू जानेका भएदेखि केही गर्न सक्थ्यौ, ब्लिडिङ उति बेलै कन्ट्रोल गर्न पनि सक्थ्यौ होला, होइन।
गर्न सकिन्थ्यो हो हो नि म्याम, हो नि, हो नि, हो नि।
अहिले त धेरै इम्प्रुभमेन्ट भएको छ, धेरै इम्प्रुभमेन्ट भएको छ।
त्यसको त म आफै पनि मुख दर्शक हुँ, किनभने इम्प्रुभमेन्ट धेरै छ म्याम। अब हामी आजको यो कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आइसक्यौँ, किनभने र तपाईँसँग भएको छलफल मलाई एकदमै धेरै महत्त्वपूर्ण पनि लाग्यो कि हाम्रो दर्शक श्रोताहरूले थाहा पाउनको लागि, जान्नको लागि, किनभने यो एकदमै नछोइएको टपिक हो, विषयवस्तु हो जस्तो लाग्छ, जुन चाहिँ हामीले एकदमै धेरै फोकस गर्न जरुरी छ होइन, जुन चाहिँ प्रकाश पार्न जरुरी छ, उहाँहरूले थाहा पाउनु पनि जरुरी छ, किनभने सानो सानो कुरोले नै फरक पार्ने त हो नि, होइन?
हो, सानो सानो कुरोले फरक पार्छ। अनि अर्को कुरा, मलाई यो प्रेग्नेन्सीसँग रिलेटेड चिजहरू नै धेरै प्रकाश पारियो हुन्थ्यो जस्तो किन लाग्छ भन्दा गाइनी अथवा गाइनेकोलोजिकल प्रब्लमले मान्छे छिट्टै मरिहाल्दैन कि, होइन। तर प्रेग्नेन्सीसँग रिलेटेड कम्प्लिकेसनले चाहिँ बिरामीको ज्यान फ्याट्टै जान्छ कि। अरू अरू श्रृङ्खलामा हामी अरू चिजहरू पनि, अरू डिजिजहरू पनि डिस्कस गर्दै गरौँला, होइन। धेरै प्रेग्नेन्सी किन किन इम्पोर्टेन्ट छ, एउटा लाइफ किन इम्पोर्टेन्ट छ, होइन। त्यही भएर प्रेग्नेन्सी किन इम्पोर्टेन्ट छ, ए मान्छेहरूलाई हुन्छ नि त के भएर प्रेग्नेन्सी त हो नि, 2-2 महिनामा जचाइ नै हुन्छ अथवा 1 महिनामा जचाइ नै हुन्छ, जाँदै नगई नै हुन्छ भनेर एक महिनामा जचाउन आए 7 हप्ताको भिडियो एक्सरे गरेपछि एकैचोटि 38 हप्तामा आएको छ, होइन। त्यो हामीले बिरामीलाई अवेरनेस पुर्याउन पनि जरुरी छ, अझै पनि पुगेको छैन अवेरनेस, होइन।
छैन, छैन,
अनि गाइनीमा मान्छे मर्दैन, गाइनोकोलोजिकल प्रब्लम्सले मान्छे मर्दैन, अथवा क्यान्सरै भयो भने त अब त्यो त्यसका पाटोहरू त छुट्टै छन्, होइन। तर प्रेग्नेन्सीलाई चाहिँ हामीले राम्रोसँग मोनिटर गरेर एउटा हेल्दी बेबी र एउटा हेल्दी मदर हामीले डेलिभर गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर pregnancy should be emphasized.
एकदम एकदम प्रसुतिलाई महत्त्वका साथ हेरिनु पर्यो भन्ने हाम्रो आजको बटम लाइनका साथ आजको यो कार्यक्रमलाई एकदम सफल भएको घोषणा गर्दै म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.
Thank you so much ma'am.
धेरै कुरा छन् अङ्कुर, पछि कुरा गर्दै गरौँ होला।
हो म्याम, र यो the pregnancy पडकास्टमा हामी यही गर्भावस्था सम्बन्धी विभिन्न विषयवस्तुमा म्यामसँग अन्य अन्य डाक्टरहरूसँग पनि अगाडिका श्रृङ्खलाहरूमा कुरा गरेर तपाईँहरूलाई यो इन्फर्मेसन पक्कै नै जारी गर्नेछौँ। आज म्याम आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँको बहुमूल्य समय।
Thank you so much, मेरो आफ्ना कुराहरू राख्न दिएकोमा thank you so much Ankur.
Thank you so much ma'am. हस् त धन्यवाद। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई यो श्रृङ्खला सुन्दाखेरि कुनै पनि प्रश्न भएमा आजको हाम्रो यो श्रृङ्खलाको भिडियोको कमेन्टमा आफ्नो प्रश्नहरू लेखेर छोडिदिनु होला। म र मेरो टिमले तपाईँहरूको प्रश्नको उत्तर पत्ता लगाउने प्रयास अब आउने श्रृङ्खलाहरूमा पक्कै गर्नेछौँ। र तपाईँहरूलाई कुनै पनि स्त्री तथा प्रसुति रोग सम्बन्धी समस्या भएमा एसोसिएट प्रोफेसर डाक्टर वन्दना खनाल नेउपानेलाई Summit Health Care Paras bus park Chitwan नजिकै रहेको समिट हेल्थ केयरमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म भेट्न मिल्नेछ। तपाईँहरूलाई केही पनि समस्या भएमा उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। हुन्छ, तपाईँहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद।